कम्युनिस्टको सरकारले त गर्नै सक्दैन। अहिलेको सरकार कम्युनिस्टको चाहिँ होइन, अर्ध कम्युनिस्ट, झन् खतरा। के क्रान्ति गर्यो?
सामान्य हेर्ने हो भने त 52 सालदेखि,
क्रान्ति गरेर आएर त प्रधानमन्त्री भयो। प्रधानमन्त्री भएर एउटा चरण राजनीति गर्ने आफू र भोट दिनेले चाहिँ जादु खोज्छ नि, तपाईँ जादु खोज्दै हुनुहुन्छ।
तर तपाईँको कुरा त्यहाँ पनि सुनिएन नि त।
प्रधानमन्त्री राष्ट्रपति भएको दिनमा बोकालाई के भन्छ ल?
खोजेको
जहाँ राजा हुन्छ, कम्युनिस्ट हुन्छ र स्वास्नी हुन्छ त्यो देशमा विकास हुँदैन। यो पनि होइन, त्यो पनि होइन। यता भन्यो भने हामी कम्युनिस्ट हो, अनि यता अनि त यो किन गरेको भने होइन हामी त कम्युनिस्ट होइन। यो हो कि होइन, हो कि होइन भने एउटा सत्यमा जानु पर्यो नि। पहिले मलाई चाहिँ 51 सालमै कम्युनिस्ट पार्टी जोइन गर्नुहोस् भनेर मैले त्यो कम्युनिस्ट भन्ने हटाऊ, अनि झन्डा त्यो हँसिया हथौडा हटाऊ, त्यो चाहिँ खतरा छ, त्यसले कुट्छ के, त्यो हँसियाले खन्दैन काट्दैन, तर त्यसले चाहिँ मान्छेलाई काट्छ। यो गलत हो संसारव्यापी रूपमा। म त 19 सालको माओवादी हेर्नुहोस्, यो रातो किताब बोकेर गोजीमा बोकेर माओ जिन्दाबाद भनेर रगतले लेख्ने मान्छे। प्रत्यक्ष निर्वाचित प्रणाली हुनुपर्छ। वार्ड अध्यक्ष 51% चुनेको हुनुपर्छ। फेरि अहिले जस्तो यसलाई टिका लगा भन्ने होइन, त कम्युनिस्ट धर्म पनि नमान्ने, राजा पनि नमान्ने, तर ऊ आफै राजा हुने कम्युनिस्ट।
टिका लगा।
यति हो।
बाबुरामको समर्थन किन गर्नुहुन्छ?
बाबुराम जतिको जान्ने मान्छे विश्वमै छैन। जहाँ राजा हुन्छ, कम्युनिस्ट हुन्छ र स्वास्नी हुन्छ त्यो देशमा विकास हुँदैन। किनभने राजा पनि
यसलाई फेरि जहाँ
राजा कम्युनिस्ट र स्वास्नी निरङ्कुश हुन्। यिनीहरू भएको ठाउँमा कहिले स्वतन्त्रता पनि हुँदैन, कहिल्यै चाहिँ तपाईँको फ्रिडम नहुने। यो राजा निरङ्कुश हो, कम्युनिस्ट निरङ्कुश हो, स्वास्नी पनि निरङ्कुश हो, लोग्ने पनि हो, तर बढी स्वास्नी हुन्छ क्या। अब के गरेपछि त के गर्नु, बिहा नगर्नु भनेको कारण हो नि। अनि छुट्टिन्छ के, स्वतन्त्रता खोजेपछि मान्छेले छुट्टिन्छ अनि डिभोर्स हुन्छ के। त्यस कारण बिहा नगरी साथी राख्नु नि, साथी राखेपछि त कमसेकम फ्रिडमको तह त भयो नि। अहिले तपाईँको मान्छे स्वतन्त्र प्राणी हो, स्वतन्त्र प्राणीको लागि स्वतन्त्रताको लागि फ्रिडम चाहिन्छ, के अरे त्यो मतलब फ्रिडम भएपछि मात्रै विकास हुन्छ। 16औं शताब्दीसम्म विकास नभएको कारण राजाको कारणले हो, होइन? अनि 17औं शताब्दी अहिलेसम्म आएको विकास नभएको कम्युनिस्टको कारणले हो। कम्युनिस्टले राजा हटाउन सक्छ, ऊ फेरि राजा बन्छ के। त्यो कारणले पनि कम्युनिस्ट र राजामा सेनामा केही पनि फरक छैन, अधिनायकहरू हुन्। उनले स्वतन्त्रतालाई नै, अनि अहिले नेपालमै समस्या त्यही भइरहेछ होइन। र धार्मिक शासन पनि अहिले के अरे भारतको भाजपा जस्तै हो, निरङ्कुश हुन्छ
यो कुरा यो सरकारबाट सम्भव छ या तपाईँले आश गर्नुहुन्छ?
होइन। कम्युनिस्टको सरकारले त गर्नै सक्दैन। अहिलेको सरकार कम्युनिस्टको चाहिँ होइन, अर्ध कम्युनिस्ट, झन् खतरा, अल्प ज्ञान भयङ्कर। यो पनि होइन, त्यो पनि होइन। यता भन्यो भने हामी कम्युनिस्ट हो, अनि यता अनि त यो किन गरेको भने होइन हामी त कम्युनिस्ट होइन। यो हो कि होइन, हो कि होइन भने एउटा सत्यमा जानु पर्यो नि। अर्ध सत्य त फेरि त्यही भगवान् माने जस्तो हुन्छ कि, धर्म माने जस्तो हुन्छ। त्यो कुराहरू भएन के, एउटामा जानु पर्यो। सत्य प्रकृतिसम्म, तत्त्व र तरङ्गसम्म त्यसको अङ्गहरूको रूपमा समय विज्ञानसम्मत हुनु पर्यो। सत्य भनेकै त्यही हो, विज्ञानसम्मत काम गरिदियो भने त प्रविधि त्यसै राम्रो हुन्छ नि। अहिलेको
तपाईँको त्यो खाका धेरैले मन पराएका छन् क्या, त्यो यो कुरामा कमेन्ट सुनुन्जेल तपाईँको यो कुरा कृषिमा कहिले लागू हुन्छ भन्ने प्रश्न मैले खोज्दैछु क्या, यसको उत्तर चाहिँ को आउनुपर्छ, कसरी हुन्छ?
सुन्नुहोस्, त्यसको कहिले पनि लागु हुँदैन जबसम्म मैले सुरु गरेको 12 शिक्षा, व्यक्तिलाई क्षमता शिक्षा, राष्ट्रहरूलाई अर्थतन्त्र शिक्षा र संसारको लागि वातावरण शिक्षा जबसम्म यो लागु हुँदैन हुने कुरै आउँदैन। किनभने बुझ्दै त बुझ्दैन, म के बोल्दैछु सुन्छ होइन, रिस उठ्ने खालको छ नि। उसले जानेकै एउटा छ, जे सिक्यो त्यही जान्यो, जे जान्यो त्यही गर्यो, जे जान्यो त्यही सिकायो, जे सिक्यो त्यही जान्यो, जे जान्यो त्यही गर्यो। उनीहरूले सिकेकै छैन, जानेकै छैन, अनि कसरी गर्ने? जान्दै जानेन कसरी सिकाउने? मसँग सिक्नु भनेर भन्छु, तर बोकासँग के सिक्ने भनेपछि त सकिगयो होइन। यो पागलसँग के सिक्ने भनेर सकिगयो, यो फटासँग अथवा यो चाहिँ छाडासँग के सिक्ने? अब छाडा, अधर्मी, नास्तिक, राजा विरोधी, कम्युनिस्ट विरोधी, स्वास्नी पनि विरोधी भनेपछि त मसँग को सिक्ने? अब मेरै श्रीमतीले मलाई ठटाउन सक्छ, मेरो कम्युनिस्ट शासन चाहिँ मलाई जेल हाल्नु सक्छ, हाल्छ नि। म त जेल होइन बुलेट हो, बुलेट होइन ह्याङ हो, एकदम गजबको। किनभने यो त कर्म नै हो एउटा। तर मलाई लागेको कुरा, भोगेको कुरा त म भन्छु, तपाईँहरू सोध्नुहुन्छ भन्छु, र यो जरुरी छ। अरे मलाई त झुन्ड्याएर यस्तो मिठो गरी झुन्ड्याओस्, सद्दाम हुसेनको बाउ तरिकाले झुन्ड्याओस्।
अझै उसलाई भने जस्तो के मुशरफलाई झुन्ड्याएर के के गर्नुपर्छ भने त्योभन्दा बढी गर्ने हो। किनभने यस्तो बोका र यस्तो छाडा पागललाई पनि बाँच्नु दिने होइन। त्यस कारणले म त भने पहिले मलाई चाहिँ 51 सालमै कम्युनिस्ट पार्टी जोइन गर्नुहोस् भनेर मैले त्यो कम्युनिस्ट भन्ने हटाऊ, अनि झन्डा त्यो हँसिया हतौडा हटाऊ, त्यो चाहिँ खतरा छ, त्यसले कुट्छ के, त्यो हँसियाले खन्दैन काट्दैन, तर त्यसले चाहिँ मान्छेलाई काट्छ, यो गलत हो संसारव्यापी रूपमा। म त 19 सालको माओवादी हेर्नुहोस्, यो रातो किताब बोकेर गोजीमा बोकेर माओ जिन्दाबाद भनेर रगतले लेख्ने मान्छे, पछि संसार घुमिसकेपछि भोगेपछि त्यही कम्युनिस्ट देशहरूमा जुलियस नेरेरको देश रसिया र चाइनामा भोगिसकेपछि अनि बाफ्रे यो त ठुलो भ्रम हो। मार्क्सको तत्त्वज्ञान उनमा अर्धज्ञान थियो। मैले मार्क्सलाई त्यसो बुद्ध नै अल्पज्ञानी थिए, उनले चारवटा त्यही अज्ञानता, लोभ, मोह र ईर्ष्या चारवटा कुरा चाहिँ सत्य, त्यो एकदमै सत्य। त्यसपछि घरमा श्रीमतीले धेरैजनाको संसारमा त श्रीमतीले माथि पनि सहयोग गरेको छ, तर त्यो त प्रकृतिकै नियमअनुसार महिला अलिकति कमजोर भएको र हाम्रो यो संस्कृति चाहिँ लोग्ने मान्छेले दबाउने भएकोले उनीहरू चाहिँ स्वतन्त्रता खोज्नुको निम्ति उनीहरू पनि स्वतन्त्र हुन चाहन्छ र बढी अलिकति एग्रेसिभ हुनु होला। मेरो अहिले देखा चाहिँ म सबैलाई भन्छु, कसैको पनि श्रीमान श्रीमतीमा, यहाँ अघि पनि अन्तर्वार्तामा श्रीमान श्रीमती मलाई सबभन्दा यिनले नै हो धेरै चाहिँ करकर गर्छन् मेरो श्रीमती, तर मेरो श्रीमती भगवान् सरह हो, साथीको रूपमा भगवान् सरह, तर श्रीमती भने अधीनमा राख्नु खोज्दो रहेछ कि त कहाँ गएको थिइस्। अब लोग्ने मान्छेले त गर्यो गर्यो, अहिले स्वास्नी मान्छेले कोही केही स्वतन्त्र रूपमा केही सृजनशील सोच्नै नहुने भयो, हुँदैन यो। अब तपाईँहरूलाई पनि यहाँ अन्तर्वार्ता किन आइरहेको यति धेरै मान्छे यहाँ मलाई डिस्टर्ब हुन्छ भन्ने कुरा भयो कि बाफ्रे यति ठुलो महत्त्वपूर्ण कुरा गरिरहेको छु भनेको नदिने गरौँ न, म त कि म अन्त्य जाउँ त भन्दाखेरि चुप लाएर बस्छ। अनि मैले बोल्नु खोजेको भनेपछि कम्प्लेन होइन कि, तर यो मानवीय चरित्रमा मेरो देखाइमा साँच्चै सही कुरा भन्दैछु।
जस्तो
जहाँ राजा भयो आजसम्म कहीँ विकास भएको छैन, कहीँ पनि विकास। त्यो राजा छ त बेलायतमा त राजाले गरे हो र त्यो जनताले गरे, त्यो राजाले त त्यहाँ खोपीमा राखेर चुप भनेर बसेछ। जापानमा पनि भएको छ, त्यो जनताले गरेको हो नि, चुप भनेर एउटा सामान्य सिम्बल मात्रै राखिदिएको कुरा, चुप बोल्नै पाउँदैन राजाहरूले होइन, त्यस्तोमा भएको छ। बोल्नु नपाउनु पऱ्यो नि त, घरमा त श्रीमतीले बोल्छ। कम्युनिस्टले त मान्छेलाई रक्तिम सलाम कामरेड भनेपछि झ्याप्पै खत्तम होइन। के भन्छ के अरे केन्द्रीयताको अधिनायकत्व भनेको त अधिनायक भनेपछि त राजै त हो नि, अर्को राजा हो त्यसमा। तर त्यहाँ अलिकति एकजनाभन्दा अलिकति बढी हुन्छ र हाहार हो, त्यो चिथोरा चिथोरा अहिले जस्तै त हो नि। त्यस कारणले त्यो लोकतन्त्रै हुँदैन, त्यहाँ कहीँ पनि छैन नि, त्यो स्वतन्त्रतै हुँदैन। फ्रिडम नभएपछि मान्छेले विकासै गर्न सक्दैन के। खुला मसल खुला गरेर दिमाग खुला गरेर गऱ्यो भने सृजनशील काम हुन्छ, विकृति पनि हुन्छ। विकृति त जहाँ अमृत हुन्छ त्यहीँ बिख हुन्छ, जहाँ राम्रो हुन्छ त्यहीँ नराम्रो हुन्छ। त्यस कारणले त्यो त हुन्छ, तर बढी राम्रो चाहिँ त्यो देखियो 17औं शताब्दीपछि स्वतन्त्रताले थुप्रो काम गरेको छ। अनि घरमा अब यो चाहिँ हेर्दाखेरि देशमा राजा र कम्युनिस्ट, घरमा स्वास्नी श्रीमतीहरू। मलाई श्रीमतीहरूले गाली नगर्नु, मेरो सुभद्रा मेरो त भगवान् हो, उसले मलाई उनलाई भगवान् मान्छु कि यस कारणले हो कि, र सहन्छु पनि, धेरैले सहेको छ होला श्रीमानहरूले। मेन कुरा मलाई चाहिने, म अलिकति भने अहिले बुढेसकालमा मलाई चाहिने एकदम सफा र स्वस्थ खाना। उनले जतिको राम्रो खाना र सफा कसैले बनाउँदैन। उनलाई रात दिन म तिमी देवी भगवान् जे भन्छु। अर्को मलाई चाहिने एकदम सफा र न्यानो लुगा, असाध्यै सफा राखिदिन्छन्। म भस्सर मान्छे फोहोरीलाई मलाई चाहिने सफा र न्यानो ओछ्यान घर यति राम्रो राखिदिएछ। त्यस कारणले भगवान् भन्छु, तर उनको दोष छैन कि यो अहिले यो अवस्थामा नारीहरू श्रीमतीको रूपमा आएको जरुरी छैन, साथीको रूपमा हुनुपर्छ। बिहा हुनु हुँदैन। बिहा भनेको अत्यन्तै गलत कर्म हो। भगवान् मान्नु, बिहा गर्नु, एकल नारी हुनु, यो सबै कुराहरू चाहिँ यही 3000 4000 वर्षदेखि यता आएर विकसित भएको मान्छेको विभिन्न खालको चाहिँ अप्राकृतिक कुराहरू हुन्। यो चाहिँ गलत हो। बिहे थिएन पहिला, गर्दै गरेन थियो। एकल नारी हुँदै होइन, एकल पुरुष पनि हुँदै होइन मान्छे होइन, त्यो त प्राकृतिक रूपमा हेर्दाखेरि। त्यस कारणले अब सकेसम्म प्रकृतिलाई मान्दै गएर फेरि त्यसमा विकृति ल्याउनु भने होइन, के गर्ने यहाँ अब नेगेटिभली खेद्ने त जताततै खोलै खोला, ओह्रालै ओह्रालो छ नि, उकालो पनि छ ओह्रालो पनि छ नि। उकालो कुरा गर्दाखेरि ओह्रालो खेद्ने भने त ओह्रालो सजिलो छ नि, उकालो जानु अप्ठ्यारो हुन्छ। मैले कुरा गरेको चाहिँ अलिक उकालो खालको छ, तर त्यसै पनि बोकाको कुरा त यस्तै नै हुन्छ होइन, पागलको कुरा यस्तै नै हुन्छ।
म यो यौनको प्रसङ्ग र धर्मको प्रसङ्ग एकैछिनमा जोड्नेछु। मेरो प्रश्न थियो, अहिलेको सरकारले जस्तो तपाईँले भनेको कुरा जसले लागू गर्न सक्छ उसले अरूको कुरा सुन्नु पर्दैन, आफैसँग बहुमत।
के क्रान्ति गरेर?
सामान्य हेर्ने हो भने त 52 सालदेखि,
क्रान्ति गरेर आएर त प्रधानमन्त्री भयो। प्रधानमन्त्री भएर एउटा चरण पुरा गरेपछि अर्को चरणमा जानुको लागि त अब जन्मनु पर्यो।
तर तपाईँको कुरा त्यहाँ पनि सुनिएन नि त।
म पनि, मैले भने नि, म त मरिसकेपछि पो यो नयाँ जन्मको कुरा गर्दैछु। नयाँ जन्माउनु पर्यो, पुरानो सबै काम लागेन भने नयाँ जन्माउनुलाई त धेरै कुराहरूको चाँजो पाँजो वस्तुलाई तयार गर्नु पर्यो।
मृत्यु हुनुपर्छ।
यही विकृत समाजलाई कसरी चाहिँ सुसंस्कृत बनाउने चाहिँ सोच गर्नु पर्यो। जादु हो र मैले अघि मैले पोस्टिङ गरेको छु, मान्छेले राजनीति गर्ने आफू र भोट दिनेले चाहिँ जादु खोज्छ नि, तपाईँ जादु खोज्दै हुनुहुन्छ, त्यो त दुइटै गलत हो। अहिलेको राजनीति गर्ने जति नेपालको छ यो टिकटतन्त्रमा आफू मात्रै हुने, त्यही कारण त लाइनमा बसेर, चिनीको लाइनमा बसेर चाहिँ ठुलो हुने, त्यो आफू हुने हो, देश हुने छैन। भोट दिनेले चाहिँ जादु जादु गर्नुपर्छ भनेर जादुगर खोज्छ, जादु कहाँ छ र मान्छेको जीवन? बाफ्रे कति धेरै कठिन छ। यति हो।
बाबुरामको समर्थन किन गर्नुहुन्छ?
बाबुराम जतिको जान्ने मान्छे विश्वमै छैन। म भन्छु नि तपाईँहरूलाई एक कुरा गर्नुपर्छ कि म पागल हो र हो नि त, बोका हो पागल हो त्यो त, तर मैले पागलले देखेको, बोकाले देखेको र छाडाले देखेको कुरा चाहिँ म पनि अलिअलि 72 देश घुम्दा सबै जातिसँग काम गर्दा सबै कुरा गर्नुपर्ने, सहवासदेखि लिएर सहकार्यसम्म गर्दाखेरि मैले देखेको चाहिँ यो देशमा मैले कसलाई चिन्दिनँ, राजा वीरेन्द्रलाई जतिको नजिकबाट चिन्ने उसकै भाइले चिन्दैन होला, ज्ञानेन्द्रलाई पनि हेर्दा त चिन्छु नि म, क्रियाकलाप गिरिजा प्रसाददेखि लिएर प्रचण्ड मेरै चेला हो, सबैलाई देखिसकेँ भोगिसकेँ। हेर्दाखेरि राणामा जन्मेको मान्छे र संसारको अमेरिकामा सबै खाइखेली हुर्केको होइन, बेलायतमा त मैले सबै गोराहरूसँग कामै गरेको नि सहकार्य सहवास दुइटै गर्दाखेरि जान्ने मान्छेमा को के जान्नुपर्छ भने विज्ञान जान्नु पर्यो, प्रविधि जान्नु पर्यो, कुरो बुझ्नुभयो कि त्यसको आधारमा दर्शन जान्नु पर्यो। दर्शन भनेको जगतको थाहा भन्छु न, जगतलाई देखेको मान्छेलाई दर्शन जान्नु पर्यो, त्यसपछि राजनीति जान्नु पर्यो, त्यसपछि अर्थनीति जान्नु पर्यो।
व्याख्या, जगत दृष्टि।
यिनीले हेर्नुहोस्, विज्ञान पढ्दाखेरि जहिले पनि बोर्ड फर्स्ट, कसैले जितेन यिनलाई। प्रविधिमा इन्जिनियर हुन् होइन, दर्शनमा यिनी दर्शन शास्त्री हुन्, हरेक धर्म दर्शनदेखि लिएर विज्ञान दर्शनको शास्त्री हुने नै होइन, दार्शनिक हुन्, अनि प्लानर पनि हुन्। अनि राजनीति शास्त्रमा पिएचडी, राजनीतिक अर्थशास्त्रमा उनी पिएचडी गरेका विद्वान हुन् र गरेर देखाएको। संसारमा कसैले पनि बाबुरामले जतिको काम गर्न सक्दैन एकै जीवनकालमा। राजा खेद्नु, राजा खेदेर विकल्प दिनु जनतालाई, त्यसमा चाहिँ आफू अर्थमन्त्री, विकल्पमा सबभन्दा महत्त्वको अर्थतन्त्र हो होइन। राजामा निरङ्कुशता आयो, विकास हुँदैन भन्ने उनको विश्वास हो, खेदी छाडे, त्यो समयले खेद्यो, तर उनी त्यसमा उठे उभिए ठिङ्ग प्रचण्डसँग होइन। प्रचण्डलाई पनि त्यसमा भयङ्कर ठुलो हामीले चाहिँ सलाम गर्नुपर्छ, उसलाई सम्मान गर्नुपर्छ, भले अहिले चाहिँ गलत कर्म गरिरहेछ। त्यस कारणले त्यो एउटा कुरो हो, राजा खेद्नु ठुलो ठुलो असम्भव कार्य हो, असम्भव कार्य मानव जीवनमा। तर समयले खेदे पनि, ज्ञानेन्द्र आफैले खेदे पनि त्यसमा चाहिँ मान्नुपर्छ उनलाई, उनकै हो खासमा इनिसिएटिभ। दोस्रो, राजा खेदिसकेपछि अर्थतन्त्र ठिक हुनुपर्छ भनेर उनले अर्थमन्त्री हुँदाखेरि पहिला धन चाहियो होइन, पैसा चाहियो विकास गर्नलाई, पुगेन, 2 खरब मात्रै छ, के गर्ने, कसरी डबल बनाउने, धेरै बनाउने भन्दा उनले डबल बनाए। कसैले आजसम्म 1000 वर्षको इतिहासमा अर्थमन्त्रीले डबल ढिकुटी बनाएकै छैन होइन, हजारौँ वर्षकै इतिहासमा। त्यसपछि अब अहिलेकै त्यो नेपालकै इतिहास हेर्दाखेरि त त्यस प्रधानमन्त्री हुँदाखेरि सबभन्दा मान्छेको जटिल काम के थियो? अहिले त इन्द्रको बाउ चन्द्र आए पनि गर्नु सक्दैन, के केपी ओलीलाई गर्नु चाहना छैन र किन सकिरहेको छैन, शेरबहादुरलाई चाहना छैन किन गर्नु सकेन। यहाँको मानवीय समस्या सबभन्दा ठुलो नेपालको के थियो? सडक थियो, जाम भयो। आधुनिक समाजमा बाफ्रे बाफ्रे सबै जाम भयो, पैदल हिँड्ने भन्दा 3 गुणा ढिलो हुने भयो गाडीमा, तनावग्रस्त भयो, खर्चालु भयो भनेर के समस्या? बाटो हो।
उनले चाहिँ सडक भत्काइदियो। काठमाडौँको मात्रै होइन, आँट गरेर सबैले राजा महाराजाले खरानी बनाउन सक्ने सोच्दैखेरि आँखा चिम गर्दा त्यति बेला शक्तिशाली मान्छेले पनि काठमाडौँको सडक, सहरको सडक भत्काउन नसकेकोमा उनले आँट गरेर भत्काइदिए। त्यसमा टिम त छ, तर बाबुरामको नेतृत्व हो नि त। यति काम गर्नु हतियार जस्तो अहिले युद्ध हुन्थ्यो, बेचिदिएको भए अथवा यहीँ नै सेनालाई नबुझाइदिए हतियार भए पनि खत्तम हुन्थ्यो, सेनालाई बुझाइदिए। यति काम गर्ने कुन माइकेलालले गरेछ नेपालमा? कसको इतिहासले, कुन चाहिँ प्रधानमन्त्रीले गरेछ, कुन चाहिँ अर्थमन्त्रीले गरेछ, कुन चाहिँ राजनेताले गरेछ? र अर्को मैले व्यक्तिगत रूपमा सबैलाई जिते होइन अध्ययनको क्रममा। त्यसपछि जुन छ राजनीतिको मुद्दा उठाउने छ नि, मुद्दा भन्छ राजतन्त्र नै हो देशको दीर्घकालीन विकासको बाधक, त्यस कारणले राजतन्त्र हट्नुपर्छ होइन भनेर उनले गणतन्त्रको लागि गरे, भइछाड्यो। त्यसपछि समृद्धि चाहिन्छ भनेर उनले खाका कोरे पूर्व पश्चिमको। यो वास्तवमा मै पनि भन्छु, महेन्द्रले मध्य पहाडी राजमार्ग र तलको हुलाकी मार्गलाई चाहिँ राम्रोसँग त्यति बेलै बनाए भए देश अहिले फड्को मारिसक्थ्यो। किनभने र यति ठुलो चाहिँ ग्याप पनि हुँदैन थियो मधेस र पहाडको बिचमा। हुलाकी मार्ग भएको मधेसको पनि भयङ्कर समृद्धि हुन्थ्यो होइन। अनि पहाडको अझै पहाडको समृद्धि, पहाड सबै बगेर मधेसमा झर्दैन थियो, चारकोसे झाडी खत्तम हुँदैन थियो होइन, झर्दैन थियो र तल तल असन्तुलन भयो क्या, माथि खत्तम तल खत्तम।
पहाडको बस्ती तल झर्दैन थियो,
त्यस कारणले गर्दाखेरि अहिले महेन्द्रलाई धन्यवाद दिन्छ, राजमार्ग बनाउनुमा त धन्यवाद दिनु पर्यो, तर त्यसको चाहिँ रिपर्कसन्स भन्छ नि, अहिलेको इम्प्याक्ट के भइरहेछ, पहाड खाली भइगयो, यस्तो रिसोर्सफुल तराई भनेको फुड बास्केट, फुड बास्केटमा घरको बास्केट भयो, अनि क्यास बास्केटमा चाहिँ खाली भयो, न क्यास भयो न फुड भयो। यस्तो किसिमले असन्तुलन भएकोले बाबुरामले त्यही भन्छ, मलाई चित्त बुझ्यो, मलाई पनि चित्त बुझ्यो, बा त्यसो गरे भए हुन्थ्यो भनेर, त ढिलो भइसक्यो, ठिक छ, त्यही भनेर पनि उनले मध्य पहाडी छिटोभन्दा छिटो बनाउनु पर्छ भनेर बनाएपछि अब बिस्तारै सर्दैछ होइन, बिस्तारै सन्तुलनमा ल्याउनुपर्छ। त्यही म भन्दैछु, बस्ती आकाशमा हुनुपर्छ, खेती जमिन, खेती खाली गर्नु पर्यो, जमिन खाली गर, घर बनाउने होइन, माथि आकाशमा बनाऊ।
जमिनमा
सरकार कम्युनिस्ट सरकार जोसुकै सरकार भए पनि त्यसरी नीति बनाऊ। हामी यसरी यस्तो जान्ने मान्छे र म भन्नु भने मैले राजनीति गरेको त लोकतन्त्रको लागि, राजासँग 16 वर्षसँगै काम गरेर सद्दाम हुसेनसँग बसेँ, मार्कोससँग बसेँ होइन, अमेरिका बसेँ, युरोप बसेँ, भारत बसेँ, जापान बसिसकेपछि मलाई लाग्यो यो चाहिँ, अनि जुलियस नेरेरसँग कम्युनिस्टसँग बसिसकेपछि मलाई लाग्यो सबै कुरा भ्रम हो, लोकतन्त्र सत्य हो र स्विजरल्यान्डको जस्तो लोकतन्त्र हुनुपर्छ। सङ्घीयता चाहिने त्यो लामो कुरा छ, तर सङ्घीयता भनेकै सानो सानो आफ्नो ठाउँ आफै बनाऊ। एमाले 51 सालमा भनेको आफ्नो गाउँ आफै बनाऊ भने कति राम्रो, त्यसले धेरै ठुलो परिवर्तन ल्याएको होइन। अनि अहिले सङ्घीयता 753वटा इकाइमा देश बाँडिएको छ, 7000 भन्दा बढी इकाइमा वार्ड बाँडिएकोले अब सजिलो छ अहिले विकास गर्नलाई, यति सजिलो छ। स्वतन्त्र रूपमा तपाईँहरू हुनुहुन्छ, माथिबाट स्रोत आउँछ, तपाईँ अधिकार पनि तपाईँलाई दिएछ, जे जे गर्नु मन लाग्छ गर्नुहोस्, 5 दिनमा देश बन्छ वडा अध्यक्षले चाह्यो भने, पालिका प्रमुखले।
त्यसको सदुपयोग गर्ने हो।
तर यहाँ त खालि माथि ताक्ने, माथिबाट आदेश दिने, कहिले पुग्ने, म त त्यो आदेशमा त परेको छु नि। अनि विकेन्द्रीकरण गरे भइगयो भन्छ, विकेन्द्रीकरण भनेको त माथिबाट आदेश दिने हो नि, त्यो हुँदैन के। पुरै अहिले जस्तो संवैधानिक अधिकार हुनुपर्छ भन्ने हो। अहिले ठिक छ सङ्घीयता, समावेशिता, यत्रो तपाईँ एक रङको, उहाँ अर्को रङको, म एउटा विचारको, अनेक विचारको मान्छेहरू, अनेक भाषा संस्कृति भएको मान्छेलाई समावेश गरेर लाने हो कि तपाईँले मात्रै यसरी भनेको सुन भनेर कम्युनिस्ट जस्तो। त्यस कारण म कम्युनिस्ट राजा मान्दिनँ भनेको कारण त्यो हो, उनीहरूले त यो डिक्टेट गर्छ। लोकतन्त्र भनेको सबभन्दा ठुलो कुरो, त्यसमा सङ्घीयता सबभन्दा ठुलो कुरो, गणतन्त्र ठुलो कुरो, त्यसपछि समावेशिता जरुरी छ। हाम्रो जस्तो बहुसांस्कृतिक, बहुभाषिक र बहु यो चाहिँ के भन्छ अब विभिन्न लैङ्गिक भिन्नताको ठाउँमा यस्तो हुनुपर्छ भनेर चाहिँ अहिले त्यो ठ्याक्क त्यो राम्रो अवस्था छ। अब टाइम लाग्छ, अहिले एकैचोटि कहाँ हुन्छ र होइन, मान्छेलाई बुझ्नु त टाइम लाग्यो। अहिले भन्नु न, अहिले त खालि आफू र जादु, राजनीति गर्ने आफू हेर्ने, के अरे भोट दिने, जादु हेर्ने, अब न जादु छ न आफू छ।
जारी राख्ने।
यति कुरा चाहिँ परिवर्तन हुनुपर्छ भन्ने हो भाइ हो। अब
जस्तो यो सँगै तपाईँले राजालाई पनि फरक किसिमले म चिन्छु वा नजिक छु भन्नुभयो।
राजदरबार हत्याकाण्डमा केही बोल्नुहुन्छ?
अनि त्यसमा त बोल्दै चाहन्न, किन म यहाँ थिइनँ, विदेशमा थिएँ, अड्कल गरेर किन बोल्ने, यहाँ भएको भए अलिअलि अड्कल हुन्थ्यो होला। त्यो म बोल्नै चाहन्न। जे जे भइरहेछ, अनुसन्धान भइरहेछ, हुँदै गरेछ होइन, जे भयो त्यो अब भइसक्यो होइन, मेरो भनाइ छैन। मैले त तर राजासँग बसेर 21 घन्टासम्म काम गर्दाखेरि दिनको मलाई यस्तो गजब लाग्यो कि त्यहीँबाट मैले भोगेँ ठेलेँ, मलाई राजा बनाएको छैन मेरो जम्मा। त्यस कारण त अहिले भन्छु समय बुझ है, समय छैन। राजा एउटा 3 करोड नेपाली, अनि राजाको वरिपरिको स्वास्नी, छोराछोरी, भाइ बहिना, नाते। मैले भन्छु राजा, परिवार, नातेदार, भाइ बहादुर, चाकरीदार, यिनीहरूको कुरा सुन्ने कि खुला छोडेर प्रत्यक्ष निर्वाचित प्रणाली हुनुपर्छ। वार्ड अध्यक्ष 51% चुनेको हुनुपर्छ। फेरि अहिले जस्तो यसलाई टिका लगा भन्ने होइन, तलैबाट चुनेर 51% जितेपछि मात्रै 4 पटकै चुनाव किन नहोस् न।
टिका
त्यस कारणले चुनावी प्रणालीमा हामीले विकास गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित सरकार जोसुकै होस्, वार्डको होस्, पालिकाको होस् या प्रान्तको होस्, राष्ट्रको होस्, सबै सरकार प्रमुख प्रत्यक्ष निर्वाचित, अनि सदन चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ। सबै जात जाति, भाषा भाषी, जम्मै लिङ्ग धर्म सबैको समावेश भएर त्यहाँ समावेशी कानुन बन्नुपर्छ। किनभने कानुनी राजमा त महत्त्वपूर्ण कानुन हो। अहिले त कर्मचारीले कानुन बनाउँछ, अनि त जम्मै उनीहरूले घुस खाने बनाइहाल्छ नि। अनि दुलो दाली ढ्वाङ प्वाङ पारेपछि यता पनि भ्वाङ उता पनि भ्वाङ बनाउन नसकेपछि जम्मै लथालिङ्ग भत्ताभुङ्ग भएको त सांसदले कानुनै बनाउँदैन। सांसदले त कसरी चुनाव जित्ने र मन्त्री हुने, पैसा कमाउने अनि आफू बन्ने। मैले भने नि आफू बन्ने, त्यो आफू बन्नको लागि उसले जादुगर कुरा गर्छ, अनि चाहिँ त्यो भोट दिने मान्छे जादु, अनि जादु खोज्नेले चाहिँ पाउँछ त्यो।
जादुगर खोज्ने नै चाहिँ उत्पादन पनि गर्छ।
अनि यो दुइटै झुटा भएकोले केही समय मात्रै हो यो, अलिक धमिलो पानीमा माछा मान्यो सङ्ग्लिँदै जान्छ एक दुई चुनावपछि त सबै। तर यो हुनैपर्छ। अहिले हाम्रो दलले उठाउनु खोजेको, मेरो दलले, म त लोकतन्त्रवादी, मेरो दलमा बस्छु बस्दिनँ के थाहा, मेरो दल पनि लोकतन्त्रवादी भएन भने मलाई त्यो त्याग्छु। मैले काङ्ग्रेसबाट छोडेको हो, लोकतन्त्रवादी भएन छोडेँ। मैले त्यागेर कोही दलमा गएको छैन। मैले नयाँ दल, नयाँ विचारमा वैकल्पिक विचार, वैकल्पिक शिक्षा सुरु गरिसक्यो, वैकल्पिक राजनीति सुरु गरिसक्यो। त्यसले पुरानो संस्कृतिलाई बदल्छ भनेर। म सानो हुन, म कहाँ सानो छु र? म खत्तम भने तपाईँले भन्नुभयो सानो, म त मलाई बनाइएको सानो जात मैले होइन, मलाई बनाएको सानो आँखा मैले होइन, त्यो त घामले बनाएको, यो चाहिँ के जात मान्छेले बनाएको, यहीँको मान्छेले बनाएको।
वंशाणुगत
मलाई सानो पार्टी त त्यो जादु खोज्नेले बनाएको होइन र। ठुलो बनाउने पनि तिनीहरू हो, सानो बनाउने पनि तिनीहरू हो। मैले मेरो गल्ती छ र होइन। त्यस कारणले तपाईँले सानो भन्नुभयो नि, अब त्यो त मेरो अज्ञानता हो कि तपाईँको हो, त्यो त विश्लेषण त उहाँहरूले गर्ने होला कि कसो।
सानो भन्दा पनि होइन, तपाईँले खोजेको
प्रधानमन्त्री राष्ट्रपति भएको दिनमा बोकालाई के भन्छ ल, यो तपाईँको अन्तर्वार्ताहरू सबै त्यस बेला भाइरल होइन, सुपर भाइरल हुनु हुँदैन?
ट्रोलहरू भन्छन् होला सामाजिक सञ्जालमा, छोटा छोटा ट्रोल भइरहेछ।
होइन, ट्रोल त अहिले नै भइरहेको छ नि, ट्रोलिङ त अहिले नै भइरहेको छ। म त ट्रोल नै भएको छु नि, I don't mind.
त्यो कमेन्टहरू आफ्ना भिडियोमा आएका प्रतिक्रियाहरू हेर्नुहुन्छ,
कहिलेकाहीँ हेर्छु के हेरेर, किनभने उनीहरूको ब्याकग्राउन्ड हेरेपछि थाहा भइहाल्छ नि।
के लाग्छ, कस्तो लाग्छ?
उनीहरूसँग के त्यो तपाईँले गुलाई चलाउनु भने काम बाछिटा त आफै त।
त्यो हेर्नुन्जेल हाम्रो समाज कहाँ छ र तपाईँले भन्न खोज्या बनाउन खोज्या समाज त हो।
मैले भने नि बाबुराम र म त कुरा गरिरहन्छु कहिलेकाहीँ, यस्तै परिस्थिति रहने हो भने 1000 वर्षमा नेपाल बन्दैन। इन्द्रको बाउ चन्द्र, चन्द्रको बाउ खन्द्र, खन्द्रको बाउ खन्द्र आए पनि सम्भवै छैन। किनभने मान्छेको चेतनाको चह कुचेतको पराकाष्ठ छ। कुचेतको, अमेरिकाको कुचेत, डोनाल्ड ट्रम्पको कुचेत पराकाष्ठ छ। युरोपमा थोरै अलिकति केही न केही अलिक लोकतान्त्रिक पद्धति राम्रो भएकोले, अमेरिकामा पनि लोकतान्त्रिक पद्धति त राम्रो छ, तर त्यहाँ चाहिँ शक्तिको अहङ्कार छ क्या अमेरिकनहरूमा पनि। त्यो भएको हुनाले त तलको विज्ञानको जगत र जीवनको अध्ययन कम भएकोले उनीहरूले त्यो शक्तिको, पैसाको, धनको, आर्मीको, मिलिट्रीको त्यो अहङ्कार भएकोले त्यहाँ एकदम ठुलो ग्याप छ। नेपालमा त त्यसै पनि गरिबीको, यहाँ गरिबीको पराकाष्ठ अज्ञानता, अल्पज्ञान त्यो चाहिँ छ, यहाँ हिंसा छ, उहाँ अहङ्कार छ। त्यति फरकमा चाहिँ म त नेपालको यस्तै नै भयो भने हामी 1000 वर्षमा पनि अरू समान हुनै सक्दैनौँ, हुनै सक्दैन। किनभने दिन दुना रात चौगुना। भारत पनि प्रत्येक वर्ष उसको अहिले 10 पोइन्ट तल खस्दै अर्थतन्त्रमा हेर्नुहोस् त, किनभने जातको कुरा जहाँ भयो खत्तम। चीन प्रत्येक वर्ष माथि, उनीहरू धर्मको कुरै गर्दैन, खालि अर्थतन्त्रको कुरा गर्छ।
धर्मको कुरा गरे
यहाँ धर्म बाहेक कुरै गर्दैन।
उत्पादनको मात्रै कुरा गर्छ,
नेपालमा यहाँ अब यहाँ यो धर्मको राष्ट्र हुनुपर्छ भने त धर्म नै बिख हो, धर्म नै हो ठुलो काँडा, धर्म नै हो सबभन्दा ठुलो बाधक र भगवान पनि हो। त्यसलाई साथ दिने राजा, त्यसलाई साथ दिने राजा, मैले भने नि त्यसलाई साथ अर्को तिनीहरूको विरुद्धमा लाग्ने तर अर्को राजा हुनु खोज्ने कम्युनिस्ट, धर्म पनि नमान्ने राजा पनि नमान्ने तर ऊ आफै राजा हुने कम्युनिस्ट।
कसरी प्रयोग गर्ने।
घरको त श्रीमती भइहाल्यो, घरमा श्रीमती, देशमा कम्युनिस्ट र राजा र धर्म मान्नेहरू भइन्जेलसम्म इन्द्रको बाउ चन्द्र, खन्द्रको बाउ खन्द्र आए पनि केही हुनेवाला छैन।
अलि लामो।